म राजनीतिज्ञ होइन, म कुनै सामाजिक अभियन्ता पनि होइन, म कुनै रियालिटी सोको प्रतिस्पर्धी पनि होइन भने मलाई कसैले गरेको प्रशंसा पनि सार्थक हुँदैन, कसैले गरेको निन्दा पनि सार्थक हुँदैन र त्यसले भय पनि दिँदैन र कसैले गरेको प्रशंसाले लालच पनि त किन दिन्छ र? जबकि म मौलिक जीवन निर्माण गर्ने सो अभियानमा छु भने नि कसैको मतको मलाई आवश्यकता पर्दैन। म प्रयत्न गरिरहेको छु, मेरो जीवनलाई मेरो ढङ्गले स्थापित गर्ने म प्रयत्न गरिरहेको छु, ताकि त्यो मैले प्रयत्न गरिरहेको जीवन मैले बाँचिरहेको छु र अगाडि पनि बाँच्ने साहस म कुनै लालचको वशीभूत भएर, कुनै भयको वशीभूत भएर गुलामीलाई शिरोधार्य गरिन भने नि निश्चय पनि मेरो जीवन सन्तुष्टिले भरिएको र सायद आउनेवाला मृत्युलाई पनि सहज स्वीकार गर्न सक्ने जीवन बन्छ कि जस्तो मलाई लाग्छ। र यो म कसैलाई चुनौती दिइरहेको छैन, यो मेरो पथमा निर्मित भएका बाधाहरूलाई खण्डित गर्न, तिनीहरूलाई हटाउनको निमित्त यसरी संवाद गरिरहेको छु। मेरो 30-35 वर्षको जीवन यात्रामा मैले मानव मनोविज्ञानलाई जुन रूपले देखेँ र जुन रूपले त्यसलाई विश्लेषण गरेर मैले मेरो जीवनलाई योभन्दा पृथक ढङ्गले रूपान्तरण गर्नुपर्छ भन्ने बोधको साथ म जीवन बाँचिरहेको छु भने म कसैको मतको, चाहे त्यो मलाई धोका दिन निर्मित गरिएको मत होस्, चाहे मलाई लालचको लागि प्रशंसा गर्न निर्मित गरिएको मत होस्, या मलाई भय देखाएर आफ्नो बाहुपासमा बाँध्न कसैले पनि निर्मित गरेको दृष्टि होस् न, त्यसबाट म कदाचित भयभीत हुने छैन। म समझदार छु नि। यसर्थ ती रुग्ण मानसिकताले निर्मित गरेको मनोविज्ञान बोकेर बाँचिरहेका प्रत्येक व्यक्तिका औपचारिक आडम्बरहरूलाई म मेरो समाजले भत्काउन सक्छु। यसको अर्थ म तपाईँको संस्कारी औपचारिक सभ्य समाजलाई हो हल्ला गरेर, गलत कृत्य गरेर, गलत हरकत देखाएर भड्काउने म भनिरहेको छैन। म मेरो जीवन मेरो स्वबोधमा जिउँछु, मैले यो भनेको छु। र मैले मेरो स्वबोधमा जीवन जिए बापत तपाईँको संस्कार, तपाईँको संस्कृति, तपाईँको परम्परा, तपाईँको प्रचलन, तपाईँको सामाजिक परिपाटी डगमगाउँछ भने नि त्यो मेरो कमजोरी होइन, स्वयं त्यो निर्मित गर्नेवालाको चलाखी, भुल, पाखण्ड, ढोङको परिणति हो, म यो भन्दछु।